हरेक नेपाली क्रिकेट फ्यान्सको आफ्नो आफ्नै फेभरेट एनपिएल टिम छन्। फेभरेट टिम रोज्दाखेरि हरेक फ्यानहरूले आफ्नो क्षेत्रलाई रिप्रेजेन्ट गर्ने टिम्सहरू चाहिँ रोजेको मैले एकदमै धेरै देख्छु। कसैले आफ्नो कलालाई, आफ्नो संस्कृतिलाई, आफ्नो रुट्सलाई, आफ्नो त्यो क्षेत्रलाई रिप्रेजेन्ट गरेको कारणले सपोर्ट गर्ने टिम रोज्नु भएको छ भने कति धेरैले चाहिँ कुनै स्पेसिफिक प्लेयरलाई मन पराएको कारणले, त्यो प्लेयर त्यो टिममा खेलेको कारणले गर्दाखेरि चाहिँ फेभरेट एनपिएल टिम रोज्नु भएको छ। र आज हामी यो भिडियोमा एनपिएल टिम्स आठवटा टिममध्येमा दुईवटा सिजन गरेर कुन टिमले सबैभन्दा बेस्ट पर्फर्मेन्स दिए, 1देखि 8सम्म चाहिँ हामीले ऱ्याङ्क गर्नेछौँ। र यदि तपाईँहरूको टिम वर्स्ट पऱ्यो भने हामीसँग नरिसाउनु होला। र तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नु हो भने यस्तो मिठो मिठो किसिमको स्ट्याट्सहरू टिमहरूको बारेमा आजको भिडियोमा तपाईँले जान्न पाउनुहुनेछ। र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर झन् धेरै माया गरिदिनु होला। र हामी सुरु गरौँ सबैभन्दा वर्स्ट पर्फर्मिङ टिमबाट। नम्बर 8मा कुन टिमलाई राख्ने त दुईवटा सिजन गरेर? मैले मजाले हेरेको थिएँ, दुइटै सिजनमा जम्मा एउटा मात्र यस्तो टिम छ जुन चाहिँ क्वालिफाई हुन सकेको छैन टप फोरमा। टप फोरमा क्वालिफाई नै हुन सकेको छैन। जम्मा पाँचवटा जित निकालेको छ, 35.7को जितको पर्सेन्टेज छ भने नौवटा गेम हारेको छ। नौवटा गेम, 14वटा गेममा जम्मा पाँचवटा जित, नौवटा हार। वर्स्ट पर्फर्मिङ टिम भन्छु म। र यो टिम हो पोखरा एभेन्जर। र हामीले पोखरा एभेन्जरलाई चाहिँ ऱ्याङ्क गर्ने क्रममा 8 नम्बरमा चाहिँ राखेका छौँ। र पोखरा एभेन्जरको अर्को एउटा आफ्नै किसिमको रेकर्ड छ, सबैभन्दा लोएस्ट टोटल 74 रनमा अल आउट भएको चितवन राइनोससँग। त्यो सोहेल तानवीर र रिजन ढकालले जुन ओपनिङ स्पेल गरेका थिए, त्यहीँ ध्वस्त बनाइदिएका थिए। मैले खुद हेर्न गएको थिएँ, ध्वस्त नै बनाइदिएका थिए पोखरा एभेन्जरलाई। अब 7 नम्बरमा कुन टिमलाई राख्ने त? 7 नम्बरमा म राख्न चाहन्छु कर्णाली याक्सलाई। हुन त कर्णाली याक्सले सातवटा गेम जितेको छ, चितवन राइनोजले भन्दा एउटा बढी गेम जितेको छ। तैपनि मैले कर्णाली याक्सलाई किन 7 नम्बरमा राखेँ भन्दाखेरि कर्णाली याक्समा राम्रा राम्रा खेलाडीहरू छन्। विल बोसिस्टोदेखिबाट लिएर हाम्रो नेपालको हिरो सोमपाल कामी, नेपालको मोस्ट भ्यालुएबल प्लेयर गुलसन झा, पवन सराफ, मार्क वाट, यस्ता खेलाडीहरू थिए। अहिले पछिल्लो समयका यङ्स्टरहरू युवराज खत्रीहरू, प्रियङ्क पाञ्चाल आएका थिए, तैपनि पर्फर्मेन्स आउन सकेन, पर्फर्मेन्स सोचेको जस्तो आउन सकेन। र कर्णाली याक्स सिजन 1मा चाहिँ टप फोरको लागि क्वालिफाई गरेको थियो भने सिजन 2मा कर्णाली याक्स क्वालिफाई नै गर्न सकेको थिएन टप फोरको लागि। त्यही कारणले पनि म कर्णाली याक्सलाई चाहिँ 7 नम्बरमा राख्न चाहन्छु। र हामी अब अघि बढौँ 6 नम्बरको टिमको लागि। 6 नम्बरमा मैले राख्न चाहन्छु चितवन राइनोजलाई। चितवन राइनोजलाई रवि बोपारा र कुशल मल्लले चलाएका थिए। उनीहरूले मात्रै चलाएका थिए भनेर भन्ने हो भने केही हदसम्म हो कि जस्तो पनि लाग्छ। पहिलो सिजनमा सोहेल तानवीर थिए, रिजन ढकालको पर्फर्मेन्स पनि राम्रै थियो, स्पेसल त पोखरासँगको पर्फर्मेन्स राम्रो थियो होइन। उनीहरू क्वालिफाई पनि भएका थिए पहिलो सिजनमा भने दोस्रो सिजनमा चाहिँ टप फोरको लागि चितवन राइनोज क्वालिफाई हुन सकेको थिएन। र चितवन राइनोजले चाहिँ टोटलमा छवटा मात्र जित निकाल्न सकेको छ। यसले खेलेको गेमहरूमध्येमा छवटा जित निकालेको छ चितवन राइनोजले। र चितवन राइनोजमा चाहिँ त्यस्तो खतरा खतरा ठुल्ठुलो नामहरू होइन, त्यस्तो कोही पनि त्यस्तो लाग्दैन मलाई होइन। सबै स्क्वाडहरू हेर्ने हो भने चितवन राइनोजको अलिकति मिड टायरवाला स्क्वाड देखिन्छ होइन, अन पेपर हेर्दा पनि। र यतिको टिमले पनि यतिको लेभलको पर्फर्मेन्स गरेको भनेको ठिकठाक नै भन्नुपर्छ। त्यो कारणले चाहिँ मैले कर्णाली याक्सभन्दा चाहिँ माथि राखेको चितवन राइनोजलाई। र हामी अब फटाफट अघि बढौँ 5 नम्बरमा। तपाईँहरूले सुन्न चाहनुहुन्छ यो नाम, तपाईँहरूको सबैभन्दा फेभरेट प्लेयर यो टिममा खेल्छन् र यो टिमले पहिलो सिजन खतमै खेलेको थियो भन्दा पनि हुन्छ। दोस्रो सिजनमा सुरु सुरुमा त यस्तो लागेको थियो कि यो टिमले त पुरै एनपिएल नै जित्छ कि भनेर भनिरहेको थियो मान्छेहरूले। पर्फर्मेन्सै त्यही अनुसारको थियो। मार्टिन गप्टिल थिए, स्याम हेजलेट थिए, पछि त फाफ डुप्लेसी आएका थिए होइन, डिलाङ्गे थिए। त्यो 140को पेस टियु क्रिकेट ग्राउन्डमा देख्न पाएका थियौँ हामीले। हाइएस्ट टोटल पनि बनाएको यही टिमले हो सेकेन्ड सिजनमा, त्यो पनि पोखरा एभेन्जरलाई। पोखरा एभेन्जरलाई सबैले पेलेका हुन्। र हामी सबैका ब्रह्मास्त्र, नेपालको ब्रह्मास्त्र सन्दीप लामिछानेले लिड गरेको टिम हो यो। यो टिमले पहिलो सिजन नराम्रो भए पनि, टप 4मा क्वालिफाई गर्न नसके पनि दोस्रो सिजन भने एकदमै राम्रो क्रिकेट देखाएका थिए। र म विराटनगर किङ्सलाई चाहिँ 5 नम्बरमा ठ्याक्कै फिट गर्न खोजेँ र हाम्रो लिस्ट अहिलेसम्म यस्तो भएको छ। र 4 नम्बरमा सबैभन्दा कम फ्यान फलोइङ भएको टिम भनेर पनि भन्न चाहन्छु म यो टिमलाई लिएर। म क्रेजी फ्यान्सहरू जसरी अरू टिमहरूको लागि फ्यान्सहरू क्रेजी हुनुहुन्छ, त्यसरी यो टिमको लागि त्यस्तो लेभलमा क्रेजी भएको मैले एकदमै कम देखेको छु। स्टेडियममा पनि, सोसियल मिडियामा पनि जुन हाइप हुन्छ नि एउटा एनपिएल हुँदा गर्दा, हुनुभन्दा अगाडि के पनि देखेको थिएन। तैपनि यो टिमलाई लिड गरेका थिए करण केसीले हो। तपाईँहरूको टिम यो काठमाडौँ गोर्खाज हो। 5 नम्बरमा काठमाडौँ गोर्खाज 9वटा जित निकालेको छ काठमाडौँ गोर्खाजले, 60%को विन रेट छ र करण केसीले एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ। अब हेर्ने हो भने नेपालको लागि सिजन 1 र सिजन 2मा गरेर सबैभन्दा सर्वाधिक विकेट लिनेमा चाहिँ करण केसी हुनुहुन्छ, 25वटा विकेट लिनुभएको थियो। काठमाडौँ गोर्खासमा त्यस्तो खतरनाक खतरनाक नामहरू जुन अरूहरूले यति धेरै पे गरेर लिएर आएका थिए खेलाडीहरू, त्यस्ता खेलाडीहरू पनि थिएनन्, न त्यो फ्यान्सको त्यस्तो खतरा सपोर्ट, तैपनि स्ट्यान्ड आउट पर्फर्मेन्स दिएकै हो भन्नुपर्छ स्क्वाडलाई हेरेर, सबै चिजलाई हेरेर। र त्यही कारणले पनि म काठमाडौँ गोर्खासलाई 4 नम्बरमा राख्न चाहन्छु। र अब पालो आउँछ one of the most fan following भएको एनपिएल टिमको। यो टिमले सिजन 1को एनपिएलको ट्रोफी जितेको थियो। मार्की खेलाडी आसिफ शेख भइकन पनि अनिल शाहलाई क्याप्टेन्सी दिएर र यस्तो राम्रोसँग टिमलाई चलाएर सबै प्लेयरहरूबाट यस्तो राम्रो पर्फर्मेन्स निकाल्न सकेर सिजन 1मा यो टिमले चाहिँ एनपिएलको पहिलो सिजनको पहिलो ट्रोफी आफ्नो हातमा पारेको थियो। र यो त्यही टिम हो, जनकपुर बोल्ट्स। जनकपुर बोल्ट्सको फ्यान्सहरू यति धेरै हुनुहुन्छ र सबैभन्दा मलाई रमाइलो पार्ट के लाग्छ भन्दाखेरि जनकपुर बोल्ट्सको फ्यानहरूलाई क्रिकेटको बारेमा एकदमै धेरै थाहा, त्यो क्रिकेटको कल्चर, त्यो रिजन जुनलाई रिप्रेजेन्ट गर्छ जनकपुरले, यति धेरै क्रेज छ क्रिकेटको त्यहाँ। र फ्यान्सहरूमा पनि त्यही किसिमको उत्साह, त्यही किसिमको नलेज, त्यही किसिमको त्यो प्यासन देखिन्छ स्टेडियममा पनि, सोसियल मिडियामा पनि, जताततै। र जनकपुर बोल्ट्सलाई मैले किन 3 नम्बरमै राखेँ भन्दाखेरि जनकपुर बोल्ट्सको सेकेन्ड सिजन खत्तमै गएको थियो भन्दा पनि हुन्छ। वर्स्ट पर्फर्मेन्स थियो जनकपुर बोल्ट्सको लागि, जुन डिफेन्डिङ च्याम्पियन भयो जनकपुर बोल्ट्स सेकेन्ड सिजनमा आउँदाखेरि। डिफेन्डिङ च्याम्पियन्सको त्यो लेभलको पर्फर्मेन्स हामीलाई मान्ने थिएन र त्यस्तै मान्ने नहुने खालको पर्फर्मेन्स आएको थियो। त्यही भएर एनपिएल ट्रोफी जित्दा पनि जनकपुर बोल्ट्सलाई मैले 3 नम्बरमा राख्नलाई बाध्य भएँ। र अब पालो आउँछ त्यस्तो एउटा टिमको, सिंहको हो। म यो टिमलाई सिंहको टिम भन्न चाहन्छु, नाम नै त्यस्तो छ। नेपाली नेसनल क्रिकेट टिमका क्याप्टेनले लिड गरेको टिम हो। सिजन 1मा वर्स्ट पर्फर्मेन्स दिए पनि सिजन 2को एनपिएल जितेको टिम हो यो। तपाईँ हाम्रो आफ्नै टिम, दोस्रो नम्बरमा लुम्बिनी लायन्स। ल, लुम्बिनी लायन्सले पहिलो सिजन खत्तम नै खेलेको, तर सेकेन्ड सिजनमा आउँदाखेरि फर्स्ट हाफ त्यति राम्रो गएन र अन्तिममा जुन तरिकाले त्यो एक्सेलरेट गर्यो आफ्नो त्यो विनिङ स्ट्रिकलाई, त्यो पर्फर्मेन्सलाई देखाइदियो लुम्बिनी लायन्सले कि हामी हरेक गेमलाई, पछिल्लो गेमहरू नकआउट तरिकाले खेलेर नै पुरै फाइनल पनि जितिदिन्छौँ। र फाइनल यस्तो वान साइडेड भयो नि, मैले पछिल्लो समय यस्तो वान साइडेड फाइनल हेरेको थिइनँ। त्यस्तो वान साइडेड तरिकाले जितिदियो सुदूरपश्चिमलाई लुम्बिनी लायन्सले। र लुम्बिनी लायन्समा पर्फर्मेन्स राम्रो छ, रोहित पौडेलको पर्फर्मेन्स एकदमै राम्रो छ। सबैभन्दा हाइएस्ट रन स्कोरर हुन् दुईवटा सिजनमा गरेर रोहित पौडेल, 555 रन छ उनको। र विकेट टेकरमा पनि सेकेन्ड सिजनमा शेर मल्ल खेलेका थिए लुम्बिनी लायन्सबाट र उनले टोटल विकेट 24वटा विकेट लिएका छन् अहिलेसम्ममा। र यसरी हेर्ने हो भने ओभरअल टिमको पर्फर्मेन्स नै यति राम्रो थियो कि यति राम्रो थियो लुम्बिनी लायन्सको त्यो सेकेन्ड सिजनमा। र त्यही कारणले पनि र जुन तरिकाले जिते नि उनीहरूले रुथलेस तरिकाले, त्यही कारणले नै म र त्यो एनपिएलको सेकेन्ड सिजनको फाइनलमा जुन पर्फर्मेन्स थियो, यही कारणले नै म जनकपुर बुल्सभन्दा माथि चाहिँ लुम्बिनी लायन्सलाई राख्नलाई बाध्य भएँ। र अब तपाईँहरूले थाहा पाइसक्नुभयो 1 नम्बरमा कुन टिम छ भनेर। सबैभन्दा बिगेस्ट फ्यान फलोइङ भएको, सबैभन्दा क्रेजिएस्ट फ्यान फलोइङ भएको, बच्चादेखिबाट लिएर भर्खरको टिनेजरदेखिबाट लिएर एडल्टदेखिबाट लिएर चाहिँ वृद्धसम्म सबैजना आएर हेर्नुहुन्छ, इभन डेउडा खेलिदिनुहुन्छ स्टेडियममा है। त्यस्तो रिजनलाई रिप्रेजेन्ट गर्ने, त्यस्तो फ्यान्सहरूलाई रिप्रेजेन्ट गर्ने टिम हो यो सुदूरपश्चिम रोयल्स। हाम्रो number 1 team, most consistent team of NPL भन्छु म यो टिमलाई। सबैभन्दा धेरै जित चाहिँ निकालेको छ यो टिमले, 14वटा जित निकालेको छ। सबैभन्दा बढी विकेट पनि यही टिमले निकालेको छ, 134 विकेट। सबैभन्दा धेरै रन्स पनि यही टिमले हानेको छ, 2549 रन्स हानेको छ। कति धेरै स्ट्याट छ होइन यो टिमको। विनोद भण्डारी तेस्रो नम्बरमा आउँछन् हाइएस्ट रन स्कोररमा एनपिएल सिजनको, 499 रन बनाएका छन्। दिपेन्द्र सिंह ऐरी पाँचौँ नम्बरमा आउँछन्, 389 रन बनाएका छन् भने बोलिङतिर स्कट कुगलियन भन्ने 27 विकेट लिएका छन्, सबैभन्दा धेरै विकेट लिएका हुन्। यो सबै प्लेयरहरू सुदूरपश्चिम रोयल्सकै हुन्। र सुदूरपश्चिम रोयलमा सबै खेलाडीहरूले यस्तो राम्रो राम्रो पर्फर्मेन्स गरेका छन्। इशान पाण्डेको नाम हामीले कसरी भुल्न सकिन्छ होला र? र त्यो बिचबिचमा अब अविनाश बोराको नाम कसरी भुल्न सकिन्छ, उनले 24 विकेट लिएका छन्। सबै नेपाली खेलाडीहरूको पनि यस्तो राम्रो पर्फर्मेन्स आएको छ सुदूरपश्चिम रोयल्सबाट। र यो कारणले नेपाली खेलाडीहरूको योगदानको कारणले गर्दाखेरि पनि सुदूरपश्चिम रोयलले यस्तो कन्सिस्टेन्टली पर्फर्मेन्स दिन सकेको हो। उनीहरूले दुइटै सिजनको फाइनल पनि पुगे, दुइटै फाइनल हारे। तर मलाई के लाग्छ भन्दाखेरि जब जब बढ्दै जान्छ नि एनपिएलको सिजन, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, बढ्दै जान्छ, पछि फर्केर हेर्दाखेरि चाहिँ हामीले सुदूरपश्चिम रोयलले सायद सबैभन्दा धेरै ट्रोफी जितेको पनि हामी देख्न सक्छौँ जस्तो लाग्छ मलाई, पर्सनली मलाई त्यस्तो लाग्छ। र जब सुदूरपश्चिम रोयल खेल्छ, रुथलेस तरिकाले खेल्छ यार, जखडिन्छ यार सबै अपोनेन्टलाई त उनीहरूले यार। त्यो फाइनलमा चाहिँ के हुन्छ यार, फाइनलमा चोक गर्छन् यार केटाहरू। सुदूरपश्चिम रोयलको फ्यान्सहरूलाई नि साह्रै चित्त दुखेको थियो, एकदम नराम्रो कामहरू पनि गर्नुभएको थियो फ्यान्सले, जुन जर्सीहरू जलाउने, त्यो चाहिँ अबको पालि चाहिँ नगर्नु होला है, जित हार हुन्छ। तर जुन तरिकाको मोमेन्ट्सहरू सुदूरपश्चिमले दिएको छ र जुन तरिकाको brand of cricket, fearless brand of cricket जुन सुदूरपश्चिम रोयलले खेलेको छ, यो कारणले पनि म बाध्य भएँ सुदूरपश्चिम रोयललाई 1 नम्बरमा राख्नको लागि। र मेरो 1 नम्बरदेखि 8 नम्बरसम्म भनौँ कि 8 नम्बरदेखि 1 नम्बरसम्म, बेस्टदेखि वर्स्ट, वर्स्टदेखि बेस्ट चाहिँ ऱ्याङ्किङ यही भयो, बेस्टदेखि वर्स्ट ऱ्याङ्किङ यही भयो। तपाईँहरूलाई चाहिँ के लाग्छ, तपाईँहरूलाई चाहिँ कसरी ऱ्याङ्क गर्न चाहनुहुन्छ 1 नम्बरदेखि 8 नम्बरसँग टिमहरूलाई, कमेन्ट गर्नुहोला। र हाम्रो च्यानललाई फेरि पनि म भन्छु सब्सक्राइब गरेर एकदमै धेरै माया गरिदिनु होला। जय नेपाल।